अब बस्न पाएन, जुरुक्क
तिमी र म त कुखुराको तलाब
उठेर तुरुक्क हानेर अनि त्यसपछि हिँडिहालेपछि त कहाँ हुन्छ र, अनि हुँदैन नि। खाटेमा गएर हुन त मेरो पनि आँखा हल्का त्यस्तै भएको छ, बिहानै उठेर हिँडेर होइन।
मेरो झन् चट भएको होला।
यसको कुखुरा चोर जस्तो देखेको छ यसलाई त, बिहान बिहानै कुखुरा चोर जस्तो देखाएको छ होइन।
घर नबढाउने मान्छे ल्याएर यो बढाएर लाउनु भयो के बढाएर?
घरमा ला, म घरमा बढाल्दिनँ मलाई। यो त के भयो, गल्यो क्या तिमी बिहान बिहानै हानेर?
निन्द्रा पुगेन पुगेन।
आमा यार, मरिच सरिच माथिबाट पुरा मेरिनेट छ त, अनि कफी जस्तो।
मट बास्ना आइरहेको छ है।
पुरा मक मक मक
स्पेसल बिहान बिहानको स्पेसल चिया भनेको त्यही हो।
निन्द्रा हराउने खालकै हो। सो हेलो गाइज, सबैलाई फेरि पनि स्वागत छ हामीहरूको नयाँ ब्लगमा, मेरो नयाँ ब्लगमा। गाइज फेरि पनि म नयाँ ब्लग लिएर आइसकेको छु। सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै धेरै सन्चै छु होइन। अनि गाइज आज चाहिँ मैले भ्लग बिहानै मर्निङमै सुरु गरेको छु। स्टार्टिङ बिहानै मर्निङ पनि 6 बजी सुरु गरेको छु क्या। जिन्दगीमा नउठ्ने मान्छे आज म उठेर 6 बजी म अहिले विराट पोखर आइसकेको छु। र यो मेरो भिडियो विराट पोखरको फर्स्ट भिडियो पनि हो गाइज होइन। अनि आज यो विराट पोखरमा आएर भिडियो बनाउनुको मेन काम रहस्य चाहिँ के थियो भने, हामी हिजो अस्तिदेखिकै प्लान थियो क्या, अब घटस्थापना दसैँ पनि नजिकिँदैछ होइन। अनि दसैँमा हामीले कलश यात्रादेखि लिएर, ए दसैँ भन्छ यही 6 गते कलश यात्रादेखि लिएर होइन, अनि सानो एउटा पूजा राख्ने योजना गरेर दाजुहरूले हामीले अनि यहाँको जुन संस्थापक दाजुहरू हुन्छ, अध्यक्ष उपाध्यक्षहरू मिलेर त्यो योजना बनाउनु भएको छ। र हामीले चाहिँ आज र भोलि, आज 4 गते अनि भोलि 5 गते 2 दिन चाहिँ हामीले यहाँ पुरै सरसफाइ गर्ने प्लान गरेर बिहानैदेखि, अब दिउँसो त भ्याइँदैन, दिउँसो घाम पनि हुन्छ, मान्छे भ्याउँदैन पनि, खानासाना खाएर कता कता जाने काम पनि हुन्छ होइन। अनि त्यही भएर हामीले बिहान र बेलुका अनि भोलि पनि बिहान र बेलुका आधी आधी गर्दै चाहिँ हामीले यो पुरै सरसफाइ सक्ने योजना गरेर हामी चाहिँ आज बिहानै उठेर जति जेन्जीहरू छ होइन, जे गर्छ गाई जेन्जीले नै गर्छ। अबको समयमा हामीले देखि पनि सकेको छौँ जेन्जीको सानो झल्को होइन। कतिजनाले त अब आफ्नो ज्यान गुमाउनु भएको छ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली फेरि पनि मेरो यो भिडियोबाट पनि होइन, मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो होल फ्यामिलीकै तर्फबाट। अनि त्यही हो गाइज, आज हामीले चाहिँ यहाँ बिहान सरसफाइको योजना गरेर अनि जुरुको उठ्ने बित्तिकै पानी पनि नखाइकन भन्दा त पत्याउनु हुन्न होला, पानी चाहिँ खाएँ मैले, चिया चाहिँ खाएको छैन क्या, चिया पनि नखाइकन थपक्क आएर अनि यहाँनिर आफ्नो अलिकति श्रमदान जुन हर्क दाइले हामीलाई सिकाउनु भएको छ अलरेडी होइन, त्यो श्रमदान हामीले युज गरेर यहाँनिर हामी आफै आज विराट पोखर सरसफाइ गर्ने तय एउटा निकालेर होइन, निष्कर्ष निकालेर गाइज हामी आफै योगदान दिएर हाम्रो विराट पोखर आफै बनाउँदै त आएका छौँ, अझै सुन्दर बनाउँ भन्ने सोचेर हामी साथीभाइहरू सबैजना मिलेर हामी आइसकेको छौँ गाइज। देख्न सकिन्छ विराट पोखर अहिले कस्तो छ र पछि कस्तो हुन्छ भनेर होइन। आज चाहिँ हामी हाफ एरिया पर उतो रुखसम्म गर्ने, त्यसपछि रहेको कामहरू फेरि हामी भोलि त्यहाँदेखि उता हाफ कन्टिन्यू गर्ने, त्यहाँदेखि उता हाफ कन्टिन्यू गर्ने प्लान गरेर हामी यहाँ आएका छौँ होइन। अनि अब त्यही हो गाइज, सुरुमा अब श्रम गरौँ। अनि जतिजना मेरो च्यानलमा नयाँ मान्छे आउनु भएको छ सबजनाले सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। सब्सक्राइबको बटन त्यहीँ नजिकै छ। अनि अर्को कुरा गाइज, 6 गतेको निम्तो चाहिँ हामीले यहीँबाट पनि बाँड्यो होइन, सबैजना आउनु होला। कलश यात्रा पनि हुन्छ, कलश यात्रामा पनि समावेश हुनुहोला र सकेसम्म आफूले सहयोग गर्न सकेमा विराट पोखरलाई आफ्नो व्यक्तिगत तर्फबाट सहयोग पनि दिउँ गरौँ होइन। अनि श्रम गरेर हुन्छ या सहयोग त जसरी पनि गर्न सकियो नि त होइन। श्रम गर्न मन लाग्नेले आज र भोलि हामीसँग टाइम जति छ, मर्निङ पनि हुन्छ अनि बेलुकाको समयमा पनि हुन्छ, भोलि पनि मर्निङ पनि हुन्छ, बेलुकाको समयमा पनि हुन्छ। सबैजना आउँ, सबैजनाले आफूमा भएको अलिकति समय निकालेर श्रम गरौँ भन्ने हिसाबले आउँ। म त घरमा घाँस काट्ने ल्याउनु पऱ्यो भनेको यसले त पुरा उडाउँदो रहेछ त। घाँस त पर पर उडाउँछ है क्या
घाँस त झुट्टा बनाउने रहेछ।
ने, झुटो पार्ने रहेछ।
हेलिकप्टर घुमाइदिएर आउने।
हेर न घाँस चाहिँ मलाई यहाँसम्म आएर ठोकिरहेको छ। मलाई गाइस यो त घरमा घाँस सास काट्नलाई होइन एउटा किन्नु पऱ्यो। घरमा बिहान दिउँसो बेलुका त्यत्तिकै घाँस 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 काट्दा काट्दै वाक्क भएको थियो नि त। अनि एउटा किन्नु पऱ्यो भनेको घाँस त कहाँ कहाँ उडाउँदो रहेछ यार।
घाँस हुँदैन त्यो त केमिकल युज हुन्छ।
घाँस काट्ने अनि बढालेर भेला पारे मात्रै रहेछ यहाँनिर त। गाइस डिपार्ट चाहिँ आफ्नो आफ्नो छ होइन। दाजुको चाहिँ मस्तोसँगले पुरै, दाजु पुरै पसिनै पसिना भइसक्नु बिहानदेखि नै।
हजुर। 6 राउन्ड हानेर यो स्टार्ट हो।
अनि रनिङ राउन्ड हान्नेवरी पुरै यहाँनिर सरसफाइको कार्यक्रम गाइज होइन। अनि भोलिको त्यही हो पूजा छ, अनि पूजा भइसकेपछि त पुरै क्लिन बनाउनु पऱ्यो नि त आफ्नो ठाउँ होइन दाजु, आफ्नो ठाउँ आफै गर्नु पऱ्यो। उहाँ परदेखि ल्याएको गाइज होइन। अहिले चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ। बाटो पुरै सरसफाइ घाँस सास काटेर चिटिक्क पारिसकेको छ होइन। अनि मेरो हातमा अहिलेसम्म पनि कुचै छ है, मस बढालिरहेको छु। यतापट्टिको फोहोर हामीले भेला पारेर यहाँ नै ल्याएर राख्यो होइन। आदि उहाँ हुनुहुन्छ, उहाँ पनि उठाइरहनु भएको छ। अर्को हाम्रो दोस्त पनि फेरि मस्त उभिएर ऊ पनि बिहानै मैले यसलाई आज सुत्नै दिएको छैन क्या खासमा चाहिँ।
आज विराट बढाउने पुरा एकदम ठिक हो।
के हो आज यसलाई मैले सुत्न दिएको छुइनँ होइन। जुरुक्क उठाएर म कसम खाटेमा गएको थिएँ यसलाई लिनलाई त होइन।
खाटेमा गएर हुन त मेरो पनि आँखा हल्का त्यस्तै भएको छ, बिहानै उठेर हिँडेर होइन।
मेरो झन् चट भएको होला।
यसको कुखुरा चोर जस्तो देखेको छ यसलाई त, बिहान बिहानै कुखुरा चोर जस्तो देखाएको छ होइन। अनि त्यही हो गाइज, अब सबैजनालाई अग्रिम दसैँको शुभकामना। हाम्रोतिर त दसैँ लागिसक्यो, यो हातमा कुचो पनि बोकेको छु मैले त होइन। कुचो बोकेर दाइहरूमा पुरा सामानहरू उठाइरहनु भएको छ, मामाहरू हल्का गलेर अहिले बस्नु भएको छ होइन। अनि यहाँनिर यहाँ जस्तो यहाँ देख्न सकिन्छ होइन, आगोमा यो थुप्रो सुप्रो हामीहरूले अलिअलि हालेको छ। यहाँ चाहिँ हामी डढाउने गर्छौँ क्या, अनि यहाँ डढाउने गरिन्छ होइन। वरिपरिको सामान अझै पनि फोहोरै छ, हामीले टिपेर भ्याइसकेको छैन, अब यहाँ भ्याएर यहाँ हाल्नुपर्ने छ। अहिले चाहिँ सुरुमा बढालिसकौँ न, सबैतिर एकैचोटि किन गर्ने होइन, टट्ट लगाएर बढालिसकौँ। बढालिसकिसकेपछि सामानहरू उठाउँ। हुन त यो छेउछेउको त सबै हामीले उठाएर उहाँ पर लगाएर आएका छौँ होइन, डस्टबिनहरू ठाउँ ठाउँमा छ नि त, अनि सजिलो छ क्या अहिले विराट पोखर पहिलाभन्दा हामीले धेरै दामी बनाइसक्यो। यो पनि गाई जेन्जीकै काम हो नि, फेरि बुढापाकाले सक्दैन यस्तो, बुढापाकामा बिहानै उठेर आउने जोस हुँदैन नि त, त्यही भएर जेन्जीकै काम हो गाइज, बेरोजगारी जेन्जीहरूको काम हो यो जम्मै होइन। अनि यहीँ छ यो डस्टबिन, यहीँनिर छ, मैले अहिले भर्खर देखाइहालेँ तपाईँलाई। यहाँनिर यसरी वरिपरिको सामानहरू हामीले यसरी हालेर अनि सरसफाइ मेसिनले यो घाँसहरू यो मान्छेले काटेको चाहिँ होइन गाइज, सबै मेसिनले मिलाएर काटेको छ। बिहानै मेसिनले उता पछाडि काटिरहनुपर्छ, हाम्रो काम भनेको बढाल्ने हो क्या अहिले चाहिँ। उहाँ पर भिडिरहनु भएको छ होइन, म पनि त्यतै जाँदैछु अब।
घर नबढाउने मान्छे ल्याएर यो बढाउन लाउनु भयो के बढाएर?
घरमा ला, म घरमा बढाल्दिनँ मलाई।
अलिक त्यो ठाडो गाडेर हो त्यसो।
यतापट्टि चाहिँ गाइस म चाहिँ हल्का पुरै गलेर हो, पसिना पसिना भएर मैले मामालाई दिएको छु अहिले चाहिँ कुचो होइन। अहिले चाहिँ मामाको पालि चाहिँ मस्त बढाल्ने। अब यहाँको सबै यो पत्ताहरू जति छ नि यिनीहरू यो सुकेका पत्ताहरू, झरेका पत्ताहरू यता दोस्ती, यतापट्टि यो हल्का आगो लगाएर अनि त्यसपछि मल बनाउने क्या। त्यो मल बनाएर फुलहरूको बिरुवा छ नि त वरिपरि अहिले
बिरुवामा हाल्ने फुलमा भयो एक ठाउँ राख्नु। त्यो त भयो नि। थाल्यौँ होइन।
त तलै झार्दा भयो, यतापट्टि माथिको चाहिँ।
हामी पनि बच्चाको पनि आएको।
ल दाजुको पनि आउँछ, दाजुको नआउने भन्ने हुँदैन, यता अर्को दाजु हुनुहुन्छ होइन। सबै आउँछौँ हामी बिहानदेखि गाई 6 बजीदेखि लागेको होइन, हामी चाहिँ हल्का ढिलो भयो आउनलाई।
म त बिहानै 6 बजी निक्लेको। यो टल्ली कुदाउने काम,
यता ल्याऊ यता ल्याऊ,
टल्ली कुदाउने काम थियो
ट्रली कुदाउने तिमीलाई देख्दा पो ठिक छ त मुला, काम कुनै पनि सजिलो हुँदैन,
बढाउन नै साह्रो छ नि भाइ।
गाह्रो छ। तिम्रो आज ढाडको एक्सर्साइज भयो,
जस्तै भयो नि।
ढाडको मस्तले भयो नि त। के हो दाजु?
यो एक्सपिरियन्स विदेशमा काम लाग्छ।
एक्सपिरियन्स यो चाहिँ।
तपाईँ त पसिनै पसिनै आएको तपाईँ।
अनि 6 राउन्ड हानेर हाने अरे अघि नै, अनि सकिगयो नि मुला। तिमीले त भ्याउँदै भ्याउँदैनौ नि।
म कहाँ भ्याउनु,
ठोक ठोक, निहुरिन नछोड है साथी, निहुरिन चाहिँ नछोड, जति निहुरियो त्यति काम बन्छ नि फेरि।
परदेखि बढाएर यहाँसम्म आइपुगिसकेँ मैले।
अनि उहाँदेखि यहाँ आइसक्यो होइन, बाटो त पुरा सफा भइसक्यो नि गाइज। त्यही हो, जैजना बिर्तामोडबाट हेर्दै हुन्छ र जैजना विराट पोखरा आउन सक्नुहुन्छ, भ्याउनुहुन्छ, सबैजनाले भोलिको पूजामा आएर साथ सपोर्ट दिन सक्नुहुन्छ गाइज होइन। अनि सकेसम्म अहिले नै पनि आउन सक्यो। अब अहिले त मैले भिडियो ढिलो हालेको हुन्छ होला, तर पनि बेलुका आएर सरसफाइ गर्न सकिन्छ गाइज होइन। बेलुकासम्म छ हामीहरूको आज दिनभरि छ, मजाले राति आएर एक्लै गर्न पनि सकिन्छ होइन। पोखरी आफ्नै हो, बाल्दै भयो नि।
आकाश दाइलाई कन्ट्याक्ट गर्दा हुन्छ नत्र।
होइन, किन पोखरी आफ्नै हो, मस्त देखेर जम्मै सरसफाइ आफै गर्दा पनि भयो होइन मा। यतापट्टि दाजु एक्लै हान्ने हुन्छ आज, के भएर कुनै रातिदेखि टेन्सन हुनुहुन्छ उता उप्रेती दाइ। सो गाइस आजलाई चाहिँ हामीले होइन त्यही परको रुटदेखि ल्याएर अनि यो यति सबै सकेर यहाँसम्मको काम होइन, अनि यहाँदेखि यहाँसम्मको भनौँ न, यहाँसम्मको काम चाहिँ हामीले कम्प्लिट गऱ्यो। अब त्यहाँदेखि उता पुरै राउन्ड छ होइन, एकैचोटि गर्न सकिँदैन। बिहानको समय, दिउँसोको समय, बेलुकाको समय अलिअलि समय निकालेर हामीले गर्ने प्लान गरेको छ। अनि भोलि पनि गर्ने प्लान गरेको छ क्या। अनि 6 गतेको प्रोग्राम हो, भोलि पनि हामीले यो काम गर्ने प्लान गरेको छ। अनि भोलिसम्ममा हामीले यो सबै सक्यो भने अनि पर्सिको लागि चाहिँ एकदम दामी भएर आउँछ नि त। त्यसैले गाइज भोलि चाहिँ सकिन्छ भने जतिजना हुनुहुन्छ बिर्तामोड एरियामा बस्नुभएको र विराट पोखरलाई माया गर्नुहुने, विराट पोखर थाहा पाउनुभएका मान्छेहरूले आफूले आएर हर्कजी जस्तै हर्कजीको स्टाइलमा श्रमदान गर्न सकिन्छ मजाले होइन। हामीले गरे चाहिँ हामी त बिहानै उठेर जुरुक्क उठेर पानी मात्रै खाएर आइहालेको थियो क्या। घाम पनि निस्केको छैन, घाम पनि ऊ त्यहाँ भर्खर आउँदैछ कि के हो, घामै हो नि त होइन।
अनि
सक्ने चखिले भने कि घाम छ, घाम खाइसक्यो घाम।
हेर्न सकिँदैन गाइज आँखा होइन, अनि त पक्कै पनि घामै त होला नि। अनि मामाहरू
आँखा चाहिँ के भयो तिम्रो र मेरो आँखा चाहिँ के भयो?
बिहानै उठ्दा यस्तै हुन्छ मेरो त। बिहान उठेर अब कस्तो भयो भने बिहान जुरुको उठेर अनि ट्याक्क मुखसुख धोइहाल्यो होइन, मुखसुख धोएर अनि पानी सानी खाएर चिया सिया खाएर यसो हल्का बस्न पाएको भए चाहिँ यो आँखा पनि फ्रेस हुन्थ्यो होला होइन।
मेरो घोर्चो यताले
अनि अब बस्न पाएन, जुरुको उठेर
तिमीले म त कुखुराको तलाब देखियो।
तुरुक्क हानेर अनि त्यसपछि हिँडिहालेपछि त कहाँ हुन्छ र, अनि हुँदैन नि त। अनि त्यही गाइज, अनि हाम्रो सुन्दर विराट पोखर हेर्न सकिन्छ कस्तो छ होइन, चिटिक्क भइसकेको छ
एक्सर्साइज गर्ने ठाउँ पनि धेरै रहेछ यहाँ।
पुरै छ नि, राउन्डिङ त पुरै मस्त छ नि। यहाँदेखि मजाले एक राउन्ड हान्ने हो भने सक्यो, दिनको एक राउन्ड होइन, दिनको त्यस्तै एक्सर्साइज गर्ने मान्छेले दिनको 2-3 राउन्ड हान्ने हो भने काफी हुन्छ।
कति किलोमिटर छ? 1 किलोमिटर छैन, एक राउन्ड हो नि त।
छ नि यार, 1 किलोमिटर छैन गाइज, यहाँबाट हेरिदिनु ल, यहाँदेखि पुरै होइन जति देखिएको छ नि त्यो डिल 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 जति परको डिल पुरै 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 यो पुरै यहाँसम्म आइपुग्दाखेरि त पक्कै 1 किलोमिटरभन्दा बढी नै छ होला हौ।
त्यसो भए
1 किलोमिटर त कति नै हो र हौ,
1 किलो होला, 1 किलो छ।
त्यस्तै छ भनिदिउँ न होइन। अनि त्यही हो गाइज, के छ खबर, सबै सन्चै हुनुहुन्छ होला। त्यो पनि आज भन्न बिर्स्छु, एक्कासी जुरुको उठेर अघि भने जस्तै तुरुक्क हानिसक्ने बित्तिकै हिँड्यो हो नि त। अनि त्यो त कहाँ दिमागमा आउँछ र, ताल पऱ्यो सब्सक्राइब गरिदिनु होला भन्ने त दिमागमा आउँदैन, सबभन्दा मेन त त्यही हुन्छ नि त। हे दाइ पनि गुड्गाउँदै आउँदै हुन्छ पर। अच्छा दाइ तपाईँ त छुट्नु भएछ त हौ, टोलीबाट छुट्नु भएछ त, टोलीले छोडेछ नि त तपाईँलाई टोलीले। त्यही हो अब गाइज। अनि अब यहाँ टक्क सैनिक मोड जाने ओर्ने, अनि अघि मैले भनेको थिएँ नि त चिया खाएको छैन, चिया खाऊँ होला है सैनिक मोड गएर चिया खाऊँ बरु, हेर्नु हानौँ चिया हानौँ बरु, अनि निस्किहाल्ने हो।
चियालाई केरा भन्नुपर्छ कि हान्छौँ न हान्नु।
बेलुकाको लागि श्रमदान हुन्छ होइन, अनि अब बेलुकाको लागि भ्याइन्छ भने अब आइन्छ, भ्याइँदैन भने पनि आउने कोसिस गरिन्छ, के हुन्छ हेरौँ। अहिलेको लागि चाहिँ अब सुरुमा गएर चिया खाउँ, हामीले चिया नै खान भ्याएको थिएन मेन कुरो त होइन।
यो त
अनि let's see दान गरिरह्यो आइयो दाजु बिहान बिहानै विराट पोखरमा।
केमा विराट पोखरमा सरसफाइ।
अनि सरसफाइ योगदान, ए योगदानै भनौँ न आफूले दिएको होइन। अनि यो के अरे अब छ गतेको छ भाउजूलाई पनि उयो चुले निम्तो जस्तै भयो त्यहाँनिरको विराट पोखरमा उयो हुन्छ हौ के अरे कलश यात्राहरू 6 गतेको लागि यताउति छ। अनि हामीहरू त बिहान बिहानै सकिएर आएको, लु चिया खाऊँ त अब दाजुलाई सम्झेर चिया खान आएको हामी।
ल ल ल ल ल बनाइदियो, ल बनाइदियो, भाइलाई बनाइदियो।
टक्क लगाएर चिया सिया खाने, टक्क लगाएर चिया सिया बनाउनु, चिया सिया खामहरू होइन। यो त के भयो गल्यो क्या तिमी बिहान बिहानै हानेर।
निन्द्रा पुगेन पुगेन।
डाकुरे हान्नु हुँदैन नि त भाइ, बेलुका हाने होला नि।
ए मजाले हान्यो नि, हानेपछि त होइन
कम चलाइयो फरेको थियो, आम्मा झाडो कम चलाइयो, त्यो धुलो पनि बढाएर आएको बाटो पनि
कम्ता चलायो, बाटोको धुलो पनि फ्याँकेर आएको हामीले, धुलो उड्ने ठाउँलाई हामीले कम्ता सफा बनाइयो त अनि
चिटिक्क पारेर आएको होइन।
राइट कुरै छोड्दिनँ। अब ट्याक्क लगाएर गई चिया खाने होइन। बिहान उठेदेखि हामीले चिया नखाइकन अघि पानी मात्रै खाएर हिँडेको। अब दाजुको चिया मिठो दामी बनाउनु ल दाजु।
अहोरात्र भाइ, अहोरात्र खटिएको छ होइन।
हजुर। अनि जुरुको उठेर हिँडिहालेको थियो, अनि अब चिया खानु परेन त,
शब्द चाहिँ अलिक चेन्ज गर न यार, अलि राम्रो राम्रो शब्दहरू बोल्नुपर्छ क्या यस्तोमा त।
किन हो
के पो भन्यो यसको अर्थ चाहिँ के चाहिँ भने एकछिन अल्मल्यो नि यार।
मान्छे छक्क पर्ने हेर्ने मान्छे, विशेष विशेष शब्दहरू पुरा डिक्सनरीबाटै खोजेर ल्यायो क्या हो।
के बोल्ने
तब मात्रै अनि बन्छ क्या एकदम राम्रो। के पो भन्यो यसले भनेको शब्द पो के हो भने एकछिन अन्काला जस्तो लाग्छ। तब मात्रै
खैरे बनेको मात्रै हो त्यस्तो लाग्यो।
गफाडी छ नै हाम्रो दाइ पनि।
खैरेलाई त खैरेको त कुरा गर्नु।
चिया पनि आइसक्यो दाजुको होइन, दुध हालेको चिया टक्क लगाएर दाजुको। आमा हात त पुरा उयो मरिच पनि हाल्नुपर्छ त भाइको लागि हो।
फर्स्ट क्लास स्पेसल
हिजो बेलुका
आमा यार मरिच सरिच माथिबाट पुरा मेरिनेट छ त अनि कफी जस्तो।
मक बास्ना आइरहेको छ है। हो त्यही स्पेसल बिहान बिहानको स्पेसल चिया भनेको त्यही हो।
पुरा मक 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 निन्द्रा हराउने खालकै हो कि जिउ दुखेको निको पार्न खोज्नुभएको कि दुखाउनु भएको हो?
मेरो त यार खुट्टा दुखेर के भएको के भएको, हिजो हानेकोले त 10टा जस्तै दुखेछ खुट्टा पनि।
दुध जाँगर आउने खालको नि।
खै केटाहरूको के हो यार। अब गाई त्यही हो होइन, चिया ट्याक्कसँगले चस गरेर खाने हो, दामी छ ल। तर म जस्तै गुल्ले बनाउनु भएको छ रात त।
अनि गरेर आएको होइन।
त्यही भएर हो।
थकित भएर आएको होइन त अहिले।
यो चियामा सुगर हुन्छ अरे, सुगरले पैडा लाग्दैन अरे।
थकित भएर आएपछि एनर्जी चाहिएन त शरीरलाई, एनर्जीको लागि।
एनर्जीकै लागि हो त। सो गाइज, अब हामी चिया टक्क लगाएर खाने होइन। जतिजना च्यानलमा नयाँ आउनुभएको छ सबैजनाले सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन, मन परे कमेन्ट पनि गर्नु होला। र यतापट्टिको छेउमा छ रातो बटन हो, त्यसलाई थिच्न नबिर्सिनु होला, त्यही हो सब्सक्राइब भनेको। र आजको लागि भने बाई गाइज, फेरि पनि हामी आउनेछौँ नयाँ भ्लग लिएर। र आजको लागि भने बाई,